नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो यो साप्ताहिक कार्यक्रममा नेपालको पुँजी बजारको बितेको साता र आगामी साताको प्रक्षेपण टेक्निकल्लीका साथै तपाईहरूले हामीलाई विभिन्न माध्यमबाट राख्नुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा पनि हामीले नेप्सेको टेक्निकल एनालाइसिस र तपाईहरूको प्रश्नहरूको समाधानसहित कुरा गर्नका लागि हाम्रो कार्यक्रममा हाम्रा टेक्निकल एनालिस्ट अजय सिङ थापालाई आमन्त्रण गरिसकेका छौँ। गुरु, स्वागत छ।
जय सम्भो।
अब यो समग्रमा हेर्दा बितेको साता नेपालको नेप्सेमा जम्मा 3 दिन मात्रै कारोबार भयो, जसमा 2 दिन नेप्सेमा भारी गिरावट देखियो भने अन्तिम दिन चाहिँ नेप्सेले उकालो यात्रा तय गर्यो। अब आगामी साता चाहिँ नेप्सेको कस्तो देखिन्छ गुरु?
नेप्सेलाई हामी टेक्निकल एनालाइसिस गर्नुपर्दा हामी देख्न सक्छौँ नेप्सेले रिसेन्टली चाहिँ एउटा हायर हाई बनाएर फेरि अलिकति करेक्सनमा आएको छ। अहिलेको हायर हाई 3200को लेभलमा बनायो। 3200मा हामीले पहिलादेखि नै एउटा महत्त्वपूर्ण रेजिस्टेन्स छ भनिरहेको थियौँ र त्यो रेजिस्टेन्सबाट अलिकति मार्केट घटेको छ। घटेर आउँदा पनि अहिले नजिकै सपोर्टको रेन्जमा आइसकेको छ होइन। खास गरी हामी हेऱ्यौँ भने 3050देखि 3070को रेन्जमा एउटा सपोर्ट छ। यो चाहिँ योभन्दा अघिल्लो टाइमको अल टाइम हाई पनि थियो 3064 लेभल। यो एरियामा सपोर्ट लिन खोजेको छ अन्तिम दिन होइन। र आगामी दिनमा यदि अर्को कारोबारको दिन अथवा आइतबारको दिनमा चाहिँ अघिल्लो दिनको क्यान्डलको भोल्युमलाई जितेर अघिल्लो दिनको क्यान्डलको हाई प्राइसलाई पनि ब्रेक गरेर क्यान्डल माथि जान्छ भने चाहिँ करेक्सन यहीँबाट सिद्धिएको भने हामी अनुमान लाउन सक्छौँ। यदि आउने दिन आइतबार सोमबारको दिनमा मार्केट 3050भन्दा माथि स्टेबल भएन भने योभन्दा तल्लो लेभल भने हामी अघिल्लो पालको करेक्सनमा हेर्न सक्छौँ। 50 दिनको मुभिङ एभरेजको आसपासबाट मार्केट फर्केको छ योभन्दा अगाडि तिनैचोटिको करेक्सनमा। त्यसरी यो पाल पनि 50 दिनको मुभिङ एभरेजमा आउने हो भने आगामी हप्ता पनि 2-3 दिन चाहिँ मार्केट अलिकति तल आउने सम्भावना रहन्छ र त्यो स्थितिमा हामीले 50 दिनको मुभिङ एभरेज र तपाईँको योभन्दा अगाडि दुईचोटिको ट्रेन्ड लाइन पनि हेर्ने हो भने त्यो एरिया भनेको संयुक्त रूपमा हामीले खास गरी 3000को एरिया हुनसक्छ होइन, 2980देखि 3000को एरिया हुनसक्छ। त्यो एरियामा पनि सपोर्ट लिने सम्भावना हुन्छ यदि करेक्सन अझै तल आयो भने। तर अहिलेको लागि हामीले अन्तिम दिन मार्केट स्टेबल भएको छ, 3050मा पनि एउटा महत्त्वपूर्ण सपोर्ट छ। यही सपोर्टको रेन्जबाट मार्केटले अलिकति फेरि भोल्युमसहित अलिकति अप हुन्छ र तपाईँको बिहिबारको क्यान्डललाई ब्रेक गरेर जान्छ भने यी करेक्सन सिद्धिएर फेरि अर्को हायर हाईमा जाने सम्भावना पनि हुन्छ। र योचोटि यही हायर लो बनाएर मार्केट अर्को हायर हाईमा गयो भने हामी 3500को हायर हाई बनाउन सक्छ भनेर अनुमान गर्न सक्छौँ, जुन चाहिँ हामीले पहिलेदेखि भनिआएको अङ्क हो। र अहिलेको लागि नेप्सेमा हामीले अलिकति करेक्सनबाट माथि घटिसकेको छ, हाम्रो प्रोफिट बुक गर्ने समय सिद्धिसक्यो। अहिलेको लागि हामीसँग भएको स्टकहरू होल्ड गर्ने र केही राम्रो स्टकहरू हामीले सस्तो प्राइसमा पाउँछौँ। हामीले रोजेको स्टकहरू अलिकति घटेर आएको छ भने अहिले केही राम्रो स्टकहरू किनेर जम्मा गरेर राख्न सकिन्छ। नेप्से बुलिस रनमै छ, चाँडै फेरि बढेर अर्को हायर हाई बनाउन जाने सम्भावना रहन्छ।
धन्यवाद गुरु। अब हामी नियमित जस्तै हाम्रा ग्राहकहरूले विभिन्न माध्यमबाट हामीलाई पठाउनु भएको प्रश्नहरूको, जिज्ञासाहरूको समाधान तपाईँ मार्फत गराउनेछौँ। सबैभन्दा पहिले म हाम्रा दर्शकहरूलाई के अनुरोध गर्दछु भने हामीले तपाईँहरूले पठाउनुभएका प्रश्न अथवा भन्नुभएका स्टकको हामीले टेक्निकल अवस्था हेरेर तपाईँहरूलाई जानकारी दिनेछौँ। यसैका आधारमा त्यो स्टक किन्ने बेच्ने काम भने तपाईँहरूले नगर्नुहोला। हामीले कसरी एनालाइसिस गर्छौँ भन्ने हेरेर तपाईँहरूले एनालाइसिसको ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने हाम्रो यो कार्यक्रमको मुख्य ध्येय हो। त्यस कारणले चाहिँ यो कार्यक्रमकै आधारमा कुनै पनि स्टकको खरिद बिक्री नगर्न हुन हामी हाम्रा ग्राहकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अब यो गुरु हाम्रो एकजना दर्शकले के भनेर पठाउनु भएको छ भने फन्डामेन्टल्ली एफएमडिबिएल राम्रो स्टक हो मेरो एनालाइसिसमा चाहिँ, तर टेक्निकल्ली हेर्दा चाहिँ यसको अवस्था कस्तो छ, यसमा इन्ट्री गर्ने अवस्था सही हो कि होइन भनेर सोध्नु भएको छ।
एफएमडिबिएलको हामीले हेर्ने हो भने अलिकति माथि पुगेर अहिले करेक्सनको फेजमा देख्न सकिन्छ होइन, र अलिकति घट्दो क्रममा भएको हुनाले हामीले यसमा इन्ट्री गर्नको लागि अलिकति कुर्न सक्छौँ। जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ यो बेलातिरको एउटा हाई पोइन्ट छ, लगभग कुन बेला छ भने 5-6 अगस्तको एउटा हाई पोइन्ट छ र त्यहाँबाट करेक्सन भयो र फेरि माथि गएर अलिकति करेक्सन हुँदा पनि त्यो एरियामा चाहिँ सपोर्ट लिएको थियो। त्यो पछिल्लो सपोर्ट चाहिँ 15 अगस्तमा पनि त्यो एरियामा लिएको थियो। हामीले खास गरी यो पोइन्ट भनेको 1100को समथिङ पोइन्ट छ, 1100को पोइन्ट छ। मैले तपाईँहरूलाई यो चार्टमा देखाइदिएको छु। यो पोइन्टसम्म आयो भने चाहिँ हाम्रो एरिया अफ भ्यालु हुनसक्छ होइन, जुन चाहिँ हाम्रो 20 दिनको इएमआई पनि यही एरियामा परेको छ। यदि आगामी दिनमा घट्दै आएर यो इएमआईमा आयो भने हाम्रो अर्को इन्ट्री पोइन्ट हुनसक्छ। अहिलेको लागि तपाईँहरूसँग छ, माथि प्रोफिट बुक गर्नु भएको छैन भने केही होल्ड गर्न सक्नुहुन्छ, नजिकै सपोर्टको रेन्ज छ र इन्ट्री गर्नको लागि हामीले 1100देखि 1120को एरिया जुन चाहिँ पहिलाको हाई थियो र त्यसपछि अलिकति करेक्सनमा पनि त्यहाँ स्टेबल भएको थियो र अहिले हामीले हेर्छौँ भने 20 दिनको मुभिङ एभरेज पनि त्यही एरियामा पर्न आएको छ। यहाँ चाहिँ मल्टिपल एरिया अफ भ्यालु भएको हुनाले तपाईँहरूले यो एरियामा 1100देखि 1120को एरियामा फेरि पनि यो पाइन्छ भने त्यो बेला चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। फन्डामेन्टली पनि राम्रो छ भने टेक्निकली पनि राम्रै स्टक छ, अलिकति करेक्सनको फेजमा हो, फेरि पनि हामीले केही दिन कुरेर यसमा इन्ट्री गर्न सक्छौँ।
अर्को जिज्ञासा छ गुरु, आरएचपिसी किनिहाल भन्छन् मेरा साथीहरू, के गर्ने होला बताइदिनु पर्यो भनेर सोध्नु।
आरएचपिसी राम्रै हाइड्रो कम्पनी हो होइन, बढेर माथि नै गएको छ। अहिले किन्नको लागि चाहिँ सही समय होइन। जो साथीहरूसँग छ उहाँहरूले अलिकति होल्ड गरेर योभन्दा माथि पुर्याएर बेच्न सक्ने समय हुनसक्छ र जोसँग छ उहाँहरूले चाहिँ 2-3 दिन सर्किट लगाएर गयो, एक दिन बढेर गयो भने माथि बेच्ने अवस्था हुनसक्छ। तर हामीले नयाँ इन्ट्री गर्नको लागि चाहिँ ढिलो भइसकेको छ। यो पहिलाको अल टाइम हाई ब्रेक गरेर धेरै नै माथि गइसकेको छ। अब यसरी योभन्दा माथि किन्यो भने चाहिँ हामीले यो पहिलाको अल टाइम हाई यति नै जोखिम हुनसक्छ र यति ठुलो रिस्क लिएर चाहिँ हामीले किन्न मिल्दैन। जोसँग छ बढेर जाने सम्भावना छ, हाइड्रोमा मोमेन्टम देखिएको छ, अन्तिम दिनहरूमा अझै माथि बेच्न सक्ने सम्भावना छ, हुनेले होल्ड गर्नुहोला। नयाँ किन्नको लागि चाहिँ अलिकति ढिलो भइसकेको जस्तो लाग्छ मलाई, खास गरी हाइड्रोको धेरै जस्तो कम्पनीहरूमा र आरएचपिसीमा पनि।
अर्को जिज्ञासा छ गुरु, इन्सुरेन्स र ब्याङ्कमा कहिल्यै र्याली आउने भएन, के यो सेक्टर बुलिस ट्रेन्डमा छैन भनेर सोध्नु भएको छ।
हामी सुरुमा ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टर बुलिसमै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पहिलाको हाई तपाईँको 15 जुनको हाईभन्दा पछिल्लो टाइम तपाईँको 25 जुलाईमा त्योभन्दा हायर हाई बनाएर आएको छ भने अहिले घट्दै आए पनि जबसम्म ब्याङ्किङ सेक्टर चाहिँ यो करेक्सनमा म तपाईँहरू एउटा लाइन बनाइदिन्छु, यो एरिया 1896 भन्दा यो पछिको योभन्दा अघिल्लो लो हो, योभन्दा माथि रहन्जेलसम्म ब्याङ्किङ सेक्टरलाई हामी बुलिस मान्न सक्छौँ, किनभने हाई पनि माथि छ र अहिले योभन्दा माथि नै कुनै एरियामा लो बनायो भने बुलिसै रहन्छ। र अलिकति के हो भने यहाँ ठुलो सेक्टरहरू छ होइन, ठुलो स्टकहरू छ, धेरै तपाईँको क्यापिटलको स्टकहरू छ, त्यसले गर्दा मुभमेन्ट आयो भने एकदम ठुलो मुभमा चाहिँ जान सक्दैन। अब त्यो चाहिँ देखिरहेको छ ब्याङ्कमा, तर बुलिस रनमा छ, प्रत्येकचोटि हायर हाई र हायर लो नै बनाइरहेको छ। अहिले अलिकति करेक्सनको फेजमा छ, कुनै बेला फेरि मुभमेन्टमा आयो भने फेरि पनि ब्रेक गऱ्यो भने पहिलाको हाईलाई ब्रेक गरेर जाने सम्भावना हुन्छ। 2174मा पहिलाको हाई छ र तपाईँले जबसम्म यसरी हाईहरू हेर्नुहुन्छ, यसरी यो हाईहरूको सिलसिला बढ्दो क्रममा हुन्छ होइन। म तपाईँहरूले ट्रेन्ड लाइन बनाइदिन्छु, यसरी यो हाईहरू बढ्दो क्रममा हुन्छ र तपाईँलाई यहाँ लोको ट्रेन्ड लाइन हुन्छ, यसरी लोहरू पनि बढ्दो क्रममा हुन्छ, तबसम्म हामीले बुलिस भन्न सक्छौँ। र अहिले चाहिँ महत्त्वपूर्ण सपोर्टको लेभलमा छ होइन, ट्रेन्ड लाइनको सपोर्ट छ, तपाईँको मुभिङ एभरेजको सपोर्टको लेभलमा छ। ब्याङ्किङ सेक्टरले आगामी दिनमा नेप्से पोजिटिभ हुने हो र अलिकति माथि जाने हो भने ब्याङ्किङ सेक्टरले पनि मुभ गरेर जान सक्छ, माथि जान सक्छ। अहिलेको लागि पोजिटिभ नै देखिन्छ, बुलिसै देखिन्छ ब्याङ्किङ सेक्टर। तपाईँले अर्को इन्सुरेन्स सेक्टर हेर्नुभयो, इन्सुरेन्समा हामी पहिला नन लाइफ हेरौँ। नन लाइफ चाहिँ अलिकति लामो कन्सोलिडेसनमा थियो होइन, लगभग त्यसपछि अलिकति मुभ आउन खोजेको थियो, फेरि अब अलिकति नेप्सेमा पनि करेक्सन भयो, नन लाइफ पनि अलिकति करेक्सन भएको छ। तर समग्रमा हामीले नन लाइफ इन्सुरेन्सको हेर्ने हो भने तपाईँको यहाँ बुलिस पेनेन्ट प्याटर्न बनेको छ, यो चाहिँ एकदम स्ट्रङ प्याटर्न हो र यो चाहिँ करेक्सनको फेजमा नै बन्ने प्याटर्न हो। आगामी दिनमा यो प्याटर्न ब्रेक भएपछि नन लाइफमा चाहिँ एकदम राम्रो ठुलो मुभ आउन सक्छ। तपाईँहरूले केही राम्रो नन लाइफ कम्पनी अहिले सस्तो एरियामा पाइरहनु भएको छ, सस्तो प्राइसमा पाइरहनु भएको छ, किनभने लामो कन्सोलिडेसन फेजमा सस्तै पाइन्छ। अहिले नन लाइफमा इन्भेस्ट गरेर बस्नुभयो भने चाहिँ नन लाइफ आगामी दिनमा राम्रो मुभ आउने सम्भावना छ, बुलिस पेनेन्ट प्याटर्न छ। तपाईँहरू नन लाइफ कम्पनीमा चाहिँ अहिले नै इन्भेस्ट गर्न पनि सही टाइम हुनसक्छ। अनि त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स चाहिँ पछिल्लो टाइम अलिकति राम्रो ट्रेन्डमा देखिएको छैन होइन, अलि लामै साइडवेज जस्तो बसिरहेको छ। लाइफ इन्सुरेन्सको लागि चाहिँ हामीले जबसम्म यसमा मुभमेन्ट आउँदैन, अलिकति माथिल्लो एरिया ब्रेक गरेर जाँदैन, तबसम्म इन्ट्री गर्नु ठिक छैन र त्यो हिसाबले अलिकति साइडवेज जस्तो बसेको देख्न सक्छौँ। लाइफ इन्सुरेन्समा चाहिँ हामीले जब यो मैले माथिको लाइनहरू बनाएको छु, समग्र भने 19,000को आसपासमा यो लाइन छ, यो 19,000को लेभल ब्रेक नगरुन्जेलसम्म लाइफ इन्सुरेन्समा इन्ट्री नगरेको ठिक हुनसक्छ, अलिकति कन्फ्युजिङवाला प्याटर्न छ।
अर्को जिज्ञासा छ गुरु, एलबिबिएल र केएसबिएलमा कुन किन्दा ठिक होला गुरु भनेर प्रश्न सोध्नु भएको छ।
एलबिबिएलको चार्ट हेर्नुहुन्छ भने तपाईँ एलबिबिएल माथिल्लो एरियामा बसेको छ र तपाईँको पहिलाको दुई टाइमको हाईहरू आसपास लिने हो भने यो हाईहरू ब्रेक गऱ्यो भने 726को हाई ब्रेक गऱ्यो भने इन्ट्री गर्न सक्नुहुन्छ। अब अन्तिम दिनमा अलिकति बढेर आएको छ, तपाईँहरू यही ट्रेन्ड लाइनमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। एलबिबिएलमा इन्ट्री गर्नको लागि ठिकै देखिन्छ। केएसबिबिएल हेर्छौँ भने केएसबिबिएलमा चाहिँ अहिले इन्ट्री गर्नलाई ठिक देखिएको छैन। तपाईँलाई यदि टेक्निकली रूपमा हेर्नुपर्दा केएसबिबिएल र एलबिबिएलमा एलबिबिएल अहिलेको लागि बेटर अप्सन हुनसक्छ।
जिबिएलबिएसमा ह्यामर देखियो, किन्दा के होला भनेर सोध्नु भएको छ।
जिबिएलबिएसमा ह्यामर चाहिँ देखिएको छ, तर यहाँ महत्त्वपूर्ण एरिया अफ भ्यालु लगभग 50 दिनको इएमए रहेछ। तपाईँहरू ठिकै छ, यदि आगामी दिनमा यो ह्यामरलाई ब्रेक गरेर जान्छ भने तपाईँहरू बाई गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स सेक्टरको पनि मैले एनालाइज गरेको थिएँ होइन, यो चाहिँ एकदम राम्रो देखिएको छ। अहिले माइक्रो फाइनेन्स सेक्टरले पनि कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ र यो पनि एउटा महत्त्वपूर्ण प्याटर्नमा छ। तपाईँले अर्को दिनमा यो ह्यामरलाई ब्रेक गरेर योभन्दा माथि जान्छ र भोल्युम पनि राम्रो आयो भने तपाईँहरू आइतबारको दिनमा जिबिएलबिएसमा इन्ट्री गर्न सक्नुहुन्छ। समग्र माइक्रो फाइनेन्स सेक्टरै राम्रो देखिएको हुनाले यदि यसमा इन्ट्री ट्रिगर मिल्यो र आइतबार योभन्दा माथि ब्रेक गरेर गयो, अलिकति भोल्युम पनि राम्रो आयो भने तपाईँहरूलाई इन्ट्री गर्न सही स्टक हुनसक्छ जिबिएलबिएस।
एनआरआइसीको हेड एन्ड सोल्डर कतिको भ्यालिड छ गुरु भनेर सोध्नु भएको छ।
एनआरआइसीको हेड एन्ड सोल्डर चाहिँ हामीले खास गरी यसलाई हेड एन्ड सोल्डर भन्न पनि मिल्दैन, एउटा धेरै माथि छ होइन, केही अलिकति हाई ब्रेक गरेर फेरि अलिकति करेक्सनमा आएको छ। तपाईँको हेड एन्ड सोल्डर प्याटर्न चाहिँ कस्तो टाइममा बन्ने हो भने जुन बेला मार्केट बुलिसको पिकमा गइसकेको हुन्छ, खास गरी एउटा मात्र स्टकमा चाहिँ हेड एन्ड सोल्डर बनेर तल आउने, जस्तै यसको हेड एन्ड सोल्डर बनेर तल आउनको लागि एनआरआइसी हामीले के सोच्नु पऱ्यो भने एनआरआइसी 1300 भन्दा तल जान्छ भनेर सोच्नु पऱ्यो। अहिलेको बुलिस मार्केटमा करेक्सन भयो भने अलिकति 1-200 अङ्क त अझै घट्ला, तर त्यति 1300 भन्दा तल जाने सम्भावना देखिन्न। र खास गरी हेड एन्ड सोल्डर प्याटर्न भनेको तपाईँले कुन टाइममा हेर्नुपर्छ, जब बुलिस मार्केटको अन्तिम भइसक्यो होइन, बुलिस साइकल कम्प्लिट हुन लागिसक्यो, त्यो टाइममा बन्ने प्याटर्न हो। र अहिले यदि हाम्रो बिचको पिरियडमा त्यस्तो टाइपको केही प्याटर्न बन्छ भने चाहिँ त्यसलाई हामीले अर्कै दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। हामीले यसलाई चाहिँ यो सोल्डर र यो हेड भन्दा पनि हामीले यसलाई चाहिँ केही कन्सोलेसनमा भयो होइन, फोर्थको एउटा कन्सोलेसन भयो, अलिकति माथि गएर फेरि अलिकति करेक्सनमा आएको छ, कुनै टाइम बढेर जान्छ, अहिले नै हेड एन्ड सोल्डर प्याटर्न बनेर अब चाहिँ करेक्सनमा डाउन ट्रेन्डमा जान्छ भन्ने अनुमान गर्नु चाहिँ गलत हुन्छ। खास गरी बुलिस रनको हामी अहिले बिचमै छौँ, यो एरियामा चाहिँ यो टाइममा चाहिँ हेड एन्ड सोल्डर बन्दैन।
जियुएफएल 2500 भन्दैछन्, तर टेक्निकल्ली के देखिन्छ गुरु भनेर सोध्नु भएको छ।
जियुएफएल 2500 भन्दैछन्, टेक्निकल्ली चाहिँ फन्डामेन्टल्ली पनि यसलाई 2500 भन्नु पनि चाहिँ मैले पनि यसको फन्डामेन्टल एनालाइसिस केही गरेको हुन्छु होइन। 2500 चाहिँ यसको अलिक ज्यादा नै एरिया भयो, अहिले रेजिस्टेन्सको एरियामा छ, अहिले त तपाईँको यही एरियाबाट घटेर जाने सम्भावना पनि छ, खास गरी 1400-1500 एरियामा। अहिले नै हाम्रो यो किन्न मिल्ने स्थितिमा छैन, खास गरी रेजिस्टेन्समा तेज बढेर गएको छ। यसमा हामीले भएको चाहिँ होल्ड गर्न सक्नुहुन्छ, ब्रेकआउट हुन्छ कि भनेर, तर तपाईँको ब्रेकआउट भएन र मैले यहाँ एउटा ट्रेन्ड लाइन बनाएको छु, यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने फेरि स्टप लस गर्नुपर्ने हुनसक्छ। तपाईँहरू यसमा किन इन्ट्री गर्न चाहनुहुन्छ भने यदि यो एरियामा भ्यालिड ब्रेकआउट भयो भने इन्ट्री गर्न सक्नुहुन्छ। अहिले त 1430 एरियामा भ्यालिड ब्रेकआउट भयो, भोल्युमले सपोर्ट दियो भने यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। योभन्दा माथिको फिबोनाची लेभल अथवा पिभोट पोइन्टबाट टार्गेट राख्नुहोस्, तपाईँले 1670तिरको टार्गेट राख्न सक्नुहुन्छ। अथवा अलिकति करेक्सनमा आयो भने यो ट्रेन्ड लाइन अथवा 50 दिनको मुभिङ एभरेजको आसपास आयो भने त्यो बेला इन्ट्री गर्न सक्नुहुन्छ। 2500को टार्गेट चाहिँ अहिले हामी धेरै नै ज्यादा भयो होइन, त्यति चाहिँ हामी सोच्न सक्दैनौँ र त्यो चाहिँ एक्सट्रिम रूपमा फन्डामेन्टल रूपमा हेर्ने भने त्यो चाहिँ त्यो प्राइस चाहिँ यसले डिजर्भ गर्दैन जस्तो लाग्छ होइन। तपाईँ आफूले पनि एनालाइज गर्नुभएको छ, आफूले पनि अलिकति विचार गर्नु होला। त्योभन्दा सानो टार्गेटहरू देखेर सही एरिया अफ भ्यालुमा आयो भने चाहिँ इन्ट्री गर्न सकिन्छ। त्यो चाहिँ अलिक ज्यादा टार्गेट हो, अहिले त्यतिको ठुलो टार्गेट राखेर इन्ट्री नगर्नु होला भन्न चाहन्छु।
एसडिएल बिएसएलमा ह्याङ्गिङ म्यान बनेको हो गुरु भनेर सोध्नु भएको छ।
एसडिएल बिएसएलमा ह्याङ्गिङ म्यान भन्दा पनि यसमा चाहिँ अलिकति बुलिस पिन बार भन्न ठिक हुन्छ होला यो प्याटर्नलाई होइन। ह्याङ्गिङ म्यान बन्न चाहिँ योभन्दा अगाडि हाई तपाईँको 1987 थियो, त्योभन्दा माथि गएर बनेको भए भन्न सकिन्थ्यो ह्याङ्गिङ म्यान, र पहिलाको हाईभन्दा माथि गएको छैन भने यसलाई ह्याङ्गिङ म्यान भन्दा बुलिस पिन बार हुनु ठिक होला। ओभरअल यसको चार्ट प्याटर्न पनि राम्रो स्ट्रङ प्याटर्न छ, तपाईँहरूले यसमा डराउनु पर्ने स्थिति छैन, छ भने होल्ड गर्दा हुन्छ। नयाँ लिनको लागि पनि तपाईँले यो एरियाको ब्रेकको जुन मैले अहिलेको हाई भने लगभग 1950-60तिरको हाई छ, त्यो हाई ब्रेक गऱ्यो भने बरु नयाँ लिन पनि ठिकै हुन्छ। ह्याङ्गिङ म्यान भनेर घट्ने स्थिति चाहिँ छैन, यो पहिलाको हाईमा बनेर पहिलाको हाईभन्दा माथि गएर बनेको भए ह्याङ्गिङ म्यान हुन्थ्यो, पहिलाको हाईभन्दा तलै बनेको हुनाले यसलाई बुलिस पिन बार भन्न मिल्छ। ह्याङ्गिङ म्यान हुनको लागि पहिलाको हाईभन्दा माथि बन्नुपर्ने चाहिँ एउटा शर्त हुन्छ, त्यो चाहिँ यसले म्याच गरेको छैन। यो हिसाबले हामीले यसलाई चाहिँ बुलिस क्यान्डलै भन्न सक्छौँ।
हाइड्रोमा अहिले धेरैले कमाइ पनि रहेका छन् भने कतिपयले हाइड्रो पावर सेक्टरलाई गाली गरिरहेका छन्। यो क्षेत्रको चाहिँ सेयर मूल्य वृद्धि अस्वाभाविक हो, एक दिन डुब्छन् भनेर धेरै मान्छेले भनिरहँदा अझै पनि धेरै लगानीकर्ताहरूले हाइड्रो छोडेको देखिँदैन। यसको भविष्य कस्तो छ गुरु भनेर सोध्नु भएको छ।
हाइड्रोको हामी टेक्निकल्ली हेर्नुपर्छ भने अलिकति करेक्सन भएर 20 दिनको इएमएमा आएर मार्केट बाउन्स हुन लागेको छ। अब कोही लगानीकर्ताले डुब्छन्, धेरै हुन्छ, मूल्य थोरै हुन्छ भनेर चाहिँ लगानीकर्ता कोहीले भने हुन्छ, समग्र सम्पूर्ण लगानीकर्ता मिलेर नै हामीले मूल्य डिसाइड गर्ने हो, हामीले किनेर र बेचेर नै मूल्य पुर्याउने हो। यदि हामी सबैजना एउटा मूल्य तिर्न तयार छौँ भने त्यसको रियल मूल्य त्यही नै हुन्छ। यहाँ कुनैलाई पनि धेरै मूल्य र थोरै मूल्य भनेर कोही एक दुईजना मान्छेले निर्धारण गर्ने स्थिति होइन। मार्केटले डिसिजन गर्छ, बजारले डिसिजन गर्छ, हामी सबैले किनबेच गर्छौँ, त्यसको आधारमा डिसिजन हुन्छ। र तपाईँको अलिकति माथि हुँदा धेरै मूल्य थियो, केही घटेर आयो, अब यो एरियामा आएपछि 20 दिनको मुभिङ चाहिँ मान्छेलाई सस्तो लाग्यो, फेरि किन्न थाले। यदि मान्छेलाई सस्तो लाग्यो अब चाहिँ बढ्छ जस्तो लाग्यो भने किन्ने हो, महँगो भयो भने मान्छेले बेच्न थालेछन्, मूल्य बजारले निर्धारण गर्छ। कोही मान्छेले यसको मूल्य धेरै छ र थोरै छ भनेर चाहिँ हुने होइन। अहिलेको स्थितिमा हेर्नुहुन्छ भने हाइड्रोले फेरि एउटा रिभर्सलको सिग्नल दिएको छ होइन।
एक दुई दिन बढेर जान सक्ने, अझै एक दुई दिन माथि जान सक्ने सम्भावना चाहिँ छ। तर हामीले इन्ट्री गर्नको लागि तपाईँलाई अघिल्लो दिनहरू जस्तै बुधबार मङ्गलबारको दिन इन्ट्री गरे भए ठिकै हुन सक्थ्यो। अब यो बढिसकेपछि फेरि नजिकै रजिस्टेन्स छ, नयाँ इन्ट्री गर्न चाहिँ अहिले सही समय छैन। तर धेरै माथि गइसक्यो, ठुलो करेक्सन आउँछ, कुनै टाइम त जुन पनि सेक्टरमा करेक्सन आउँछ, हाइड्रोमा मात्र होइन, त्यसको लागि त हामी प्रिपेयर हुनैपर्छ। अहिलेको लागि जोसँग छ उहाँहरूले होल्ड गरेर अझै माथि जाने सम्भावना पनि छ। खास गरी यो रेजिस्टेन्ससम्म त पुग्ला नै, त्यो बेलासम्म हुनेले होल्ड गरेर बस्न सक्नुहुन्छ, अझै प्रफिट हुने सम्भावना छ हाइड्रोमा। र यदि नयाँ इन्ट्री गर्नको लागि चाहिँ ढिलो भइसकेको छ, यदि तपाईँहरू हाइड्रोमा नयाँ इन्ट्री गर्न सोच्नु भएको छ त्यो चाहिँ ढिलो हुनसक्छ। आइतबार किनेर तपाईँहरूले फेरि नाफामा बेच्न चाहिँ गाह्रो पर्न सक्छ, 3-4 दिन खातामा सेयर आएर। तर जोसँग छ उहाँहरूले होल्ड गर्नु होला, अझै योभन्दा बढी मूल्यमा बेच्ने सम्भावना रहन्छ। र मैले भनिहालेँ नयाँ इन्ट्री गर्न चाहिँ अलिक गाह्रो छ। नयाँ इन्ट्री गर्नको लागि तपाईँले अरू सेक्टरहरू जुन बुलिस देखेको छ, पोजिटिभ देखेको छ, खास गरी मैले भनिरहेको थिएँ नन लाइफ माइक्रो फाइनेन्समा नि मुभ आउन खोजेको छ, देख्न सकिन्छ, केही सिम्टमहरू देखाएको छ। नयाँ इन्ट्री गर्न चाहिँ त्यतातिर ठिक हुन्छ भने तपाईँहरूले हाइड्रो हुनले पनि डराइहाल्नुपर्ने स्थिति छैन, करेक्सन भइसकेको छ, फेरि अर्को मुभमा जान खोजे जस्तो सिग्नल छ, एक दुई दिन दुई चार दिन होल्ड गरेर योभन्दा माथिल्लो मूल्यमा बेच्ने सम्भावना पनि छ।
हाम्रो एकजना अर्को दर्शकले एउटा जिज्ञासा राख्नु भएको छ, गुरु पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने, केही टिप्स दिनुहोस् न गुरु भनेर भन्नुभएको छ।
पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि चाहिँ तपाईँहरूले आफूले स्टप लस राख्नु पर्यो, टार्गेट राख्नु पर्यो होइन। तपाईँहरू आफूले प्रत्येक स्टक किन्दाखेरि यो एरियामा म घाटा गयो भने यतिमा चाहिँ बेच्छु, नाफा भयो भने यतिमा बेच्छु भनेर तपाईँले स्टप लस टार्गेट प्रत्येक स्टकमा राखेर बस्नुहोस्। र आफूले एउटा दुईवटा स्टक मात्रै हेभिली इन्भेस्ट नगर्नुहोस्। तपाईँले कम्तीमा पनि पोर्टफोलियोमा 8-10 वटा र त्योभन्दा ज्यादा स्टकहरू नै होल्ड गर्नुहोस्, फेरि 20-30 वटाभन्दा ज्यादा पनि नबनाउनुहोस्, त्यो पनि तपाईँलाई म्यानेज गर्न गाह्रो हुन्छ। र तपाईँले लिमिटेड सीमित स्टकमा आफूले फन्डामेन्टल हेर्नुहोस्, अलिअलि चार्ट पनि हेर्नुहोस् होइन, स्टप लस र टार्गेट लगाएर बस्नुभयो र मार्केटसँग अपडेट रहनुभयो भने तपाईँले आफ्नो पोर्टफोलियो राम्रोसँग म्यानेज गर्न सक्नुहुन्छ। मैले भनेको यति कुराहरू मात्र ध्यान दिनुभयो भने तपाईँको पोर्टफोलियो राम्रो हुन्छ भन्ने मलाई विश्वास रहेको छ।
जस्तो अब कतिपयले पोर्टफोलियो म्यानेजमेन्टमा सकेसम्म अलग अलग सेक्टरको कम्पनीहरू राख्नुहोस् भनेर भन्ने गरेको पनि सुनिन्छ। अब यो अलग अलग सेक्टरको राख्नु ठिक हो कि एकदम लिमिट दुई चारवटा सेक्टर कि सकेसम्म सबै सेक्टरको राख्दा त एउटा बढ्छ एउटा घट्छ बराबर हुन्छ भन्ने जिज्ञासा पनि छ गुरु।
सबै सेक्टरको राख्नु भनेर चाहिँ म सल्लाह दिन्न। हेर्नु, नेप्सेमा ठुलो करेक्सन आयो, नेप्से करेक्सनमा गयो भने प्रायः जसो सबै सेक्टर करेक्सनमा जान्छ, त्यो एउटा स्वाभाविक कुरा हो। तर नेप्से अपट्रेन्डमा जाँदा, बुममा जाँदा, बढेर जाँदा सबै सेक्टर बढेर गएको हुँदैन। तपाईँ जुन सेक्टरमा मोमेन्टम हुने सम्भावना देखिन्छ त्यो सेक्टरको 4-5 वटा हाइड्रो लिनुहोस्। अब तपाईँलाई नन लाइफमा पनि मोमेन्टमको सम्भावना देखिन्छ, 4-5 वटा नन लाइफ लिनुहोस्। दुई तिनवटा सेक्टर जुनमा चाहिँ मोमेन्टमको सम्भावना देखिन्छ 3-4 वटा सेक्टरसम्म जानुहोस्, त्यसमा तपाईँको 3-4 वटा 4-5 वटा कम्पनी लिएर बस्नुभयो भने तपाईँलाई त्यतिले राम्रो म्यानेज हुन्छ। अब सबै सेक्टरको लिनु, जुन सेक्टरमा मुभमेन्टै देखिँदैन त्यसको कम्पनी लिएर के बस्ने हो, त्यो त करेक्सनमा जान सक्छ, नेप्से बढ्दा पनि बढ्दैन। यदि कुनै टाइम नेप्से घट्यो भने त सबै सेक्टर घट्छ ज्यादातर, हामीले त्यो लगातार देखिरहेको। त्यो हिसाबले हामीले ट्रेन्डिङ सेक्टर चुज गर्ने हो, ट्रेन्डिङ कम्पनी चुज गर्ने हो र त्यो सेक्टरको स्टकमा मात्र लगानी गर्दा हुन्छ। किनभने हामीले सबै सेक्टरमा लगानी गरेर पोर्टफोलियो ब्यालेन्स चाहिँ हुँदैन। मार्केट डाउन भयो, करेक्सनमा गयो भने त सबै डाउन भइहाल्छ, बढ्ने बेला चाहिँ नबढ्ने अनि डाउन हुने बेला चाहिँ डाउन हुने, त्यस्तो सेक्टरको स्टक किन लिएर बस्ने? तपाईँहरूले आफूले जुन सेक्टर मुभमा देखिन्छ, ट्रेन्डमा देखिन्छ त्यो सेक्टरमा मात्र इन्भेस्ट गर्न सक्नुहुन्छ, सबै सेक्टर लिनुपर्छ भन्ने चाहिँ हुँदैन।
अर्को जिज्ञासा छ गुरु, एकेपिएल कति टार्गेट राखेर किन्दा सही होला भनेर सोध्नु भएको छ।
एकेपिएलको हामी टेक्निकल चार्ट हेर्छौँ भने एकेपिएल अहिले किन्नको लागि त धेरै माथि छ, नयाँले इन्ट्री गर्नु भनेर त म भन्दिनँ होइन। र तपाईँहरू जोसँग छ उहाँहरूले चाहिँ होल्ड गर्नु होला। तपाईँहरूले नयाँ टार्गेट चाहिँ यसमा टार्गेट चाहिँ म दिन्छु तपाईँहरूलाई, टार्गेट R3 को रेजिस्टेन्स नजिकै छ। यदि R3 brake गरेर जाने हो भने R4 को टार्गेट 980 अथवा 1000सम्मको टार्गेट पनि मिट हुन सक्छ। तर नयाँ किन्नको लागि चाहिँ म यहाँ सल्लाह दिने, यहाँ रिस्क ज्यादा छ, हुनेहरूले चाहिँ होल्ड गरेर 980 अथवा 1000को टार्गेट तपाईँलाई बढ्दै गयो भने 2-3 दिनमा पनि पुगिहाल्छ। नयाँ किनेर चाहिँ प्रफिट बुक गर्न गाह्रो हुन्छ, स्टप लस ठुलो हुन्छ, यहाँ रिस्क रिवार्डमा रिस्क ज्यादा छ नयाँ किन्नेलाई चाहिँ। तर हुनेहरूलाई चाहिँ रिस्क ज्यादा हुँदैन, किनभने तपाईँहरूले जुन पनि दिनमा बेच्न मिल्छ, त्यो भएर तपाईँले 980 अथवा 1000को टार्गेट राख्न सक्नुहुन्छ। खास गरी यो R4को टार्गेट हुन्छ र तपाईँहरूले हुनलाई चाहिँ अलिकति बढेर जाने सम्भावना चाहिँ छ। नयाँलाई चाहिँ अहिले नलिनु हुन अथवा नयाँमा चाहिँ रिस्क ज्यादा छ भन्न चाहन्छु।
जीबीआइएमईका बारेमा भनिदिनु पर्यो गुरु भनेर सोध्नु भएको छ।
जीबीआइएमईको तपाईँ चार्ट हेर्नुहुन्छ भने अलिकति करेक्सनमा गएको छ माथि पुगेपछि होइन, स्ट्रङ प्याटर्न छ तपाईँको, पहिलाको रेजिस्टेन्सको एरियामा, पहिलाको कन्सोलेसनको एरियामा आइसकेको छ। तपाईँ अलिकति सर्ट टाइमको लागि ब्याङ्किङलाई सोच्न सक्नुहुन्न, तर यसले लगातार राम्रो रिटर्न दिँदै आइरहेको छ होइन। खास गरी हामीले एक वर्षमा हेर्ने हो भने अलिक ब्याङ्किङ चाहिँ हामीले अलिकति पिरियड दिनुपर्छ। एक वर्षमा यसको लगभग तपाईँको 100% जति नै प्राइस बढेको छ। अब पनि हामीले लियौँ भने अलिकति लामो समय 6-8 महिना होल्ड गर्न सक्यो भने बोनस पनि यसले राम्रो दिन्छ, क्यापिटल गेन पनि हुन्छ, तपाईँको 40-50% क्यापिटल गेन पनि हुने सम्भावना छ। र स्ट्रङ प्याटर्न बनाइरहेको छ, पहिलाको कन्सोलेसनमा आइसकेको छ, करेक्सन लगभग सिद्धिन थाले जस्तो स्थिति देखिन्छ होइन। अलिकति तल आयो भने यसको हामीले महत्त्वपूर्ण सपोर्ट लेभलहरू हेर्छौँ भने म तपाईँहरूलाई एउटा लाइन बनाइदिन्छु। यो लाइनमा चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टको लाइन छ होइन, लगभग टच गर्न थालिसकेको स्थिति छ। तपाईँहरू यो ट्रेन्ड लाइनबाट कुनै पनि एरिया बाउन्सको सिग्नल दियो अथवा रिभर्सलवाला क्यान्डल बनायो भने बाई गर्न सक्नुहुन्छ। अहिले पनि बाइङ एरियाको नजिकै छ। अलिकति टाइम होल्ड गर्ने तपाईँहरूलाई धैर्यवान लगानी गर्दा हुन्छ, 3-4 दिनमै प्रफिट खोज्नुहुन्न भने चाहिँ तपाईँहरूको लागि अहिले पनि नयाँ इन्भेस्ट गर्न एकदम राम्रो स्टक रहेको छ, एरिया अफ भ्यालुमा आएको छ। तपाईँहरू यसमा चाहिँ अलिकति 3-4 महिना 6 महिनाको इन्भेस्ट गर्नुहुन्छ अथवा बोनस लिन चाहनुहुन्छ भने पनि तपाईँले अहिले 450 460मा किनेर 15 देखि 20% बोनस दिने सम्भावना हुन्छ। यसले लगातार त्यही लेभलमा दिँदै आएको छ र चार्ट पनि स्ट्रङै देखिन्छ। तपाईँहरू अलिकति लामो समयको लागि 3 महिनादेखि 6 महिनाको लागि इन्भेस्ट गर्नुहुन्छ भने राम्रो स्टक हुनसक्छ, टेक्निकल्ली स्ट्रङ छ।
अर्को जिज्ञासा छ गुरु, साथीहरूको लय लयमा लागेर खानीखोला किन्न भने साथीहरूले खानीखोला किने, तर किन्नुभन्दा अगाडि मैले कम्पनीले भर्खरै जारी गरेको वित्तीय विवरण पनि हेरेँ। वित्तीय विवरणमा कम्पनीको 71 रुपियाँ इपिएस देखाइएको थियो, त्यही हेरेर कम्पनी राम्रो रहेछ भनेर किने पनि, तर पछिल्लो समय त्यसले देखाएको इपिएस नै गलत थियो भनेर निरन्तर कम्पनीको सेयर मूल्य ओह्रालो लागेकै लागे भयो, म त नराम्रोसँग डुबेँ, के गर्ने होला गुरु भनेर सोध्नु भएको छ।
तपाईँले अलिकति आफूले कुनै पनि स्टक किन्नुभन्दा अगाडि चाहिँ अलिकति ज्यादा एनालाइसिस गर्नुपर्ने हुन्छ प्रत्येकचोटि, आगामी दिनमा त्यो गर्नु होला। हामीलाई सेयर बजारमा चाहिँ के छ भने हामी एउटा मान्छे धेरैजना सोध्छौँ, पैसा भयो भने हामी इन्भेस्ट गरिहाल्छौँ, किनिहाल्छौँ। हामी अरू पनि घर जग्गा किन्नु पऱ्यो भने अथवा केही सम्पत्ति किन्नु पऱ्यो भने हामी पैसा हुने बित्तिकै किन्नलाई भ्यालिड क्राइटेरिया होइन नि त। तपाईँले त्यसको बारेमा नलेज हुनु पऱ्यो, अलिकति रिसर्च गर्नु पऱ्यो, त्यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र अर्कोचोटि किन्दा त्यो विचार गर्नु होला। अब तपाईँले माथिल्लो एरियामा किन्नु भएको छ भने पनि अन्तिम दिनमा चाहिँ रिभर्सलको सिग्नल दिएको छ होइन, भोल्युमसहित नै रिभर्स भएको छ। तपाईँले एकचोटि फेरि पनि तपाईँले किनेको मूल्यमा अथवा पहिला तपाईँले जति माथि पर्नु भएको छ त्यो एरियामा चाहिँ रिटेस्ट गर्न जाने सम्भावना छ। तपाईँले बराबर जतिमा किन्नु भएको थियो त्यतिमै चाहिँ एक्जिट गर्ने अवसर दिन्छ होला जस्तो लाग्छ मलाई। र तपाईँले त्यो टाइममा चाहिँ एक्जिटको अवसरको रूपमा लिनु होला। फन्डामेन्टल रूपमा नराम्रो स्टक तपाईँलाई लाग्छ भने त्यसमा होल्ड गरेर बस्नु कहिले पनि उचित हुँदैन। र तपाईँले सम्भावना छ कि तपाईँले किनेको मूल्यमा एकचोटि फेरि पुगेर जान्छ र त्यो बेला तपाईँले एक्जिट गर्ने अवसर दिन्छ। अहिले घाटा हुने चान्स चाहिँ कम छ र आगामी दिनमा चाहिँ अलिकति तपाईँले कुनै पनि स्टकमा इन्भेस्ट गर्नुभन्दा अगाडि त्योभन्दा ज्यादा रिसर्च गर्नुहोला, त्योभन्दा ज्यादा अध्ययन गर्नुहोला भन्न चाहन्छु।
एसएचपिसी किनिहाल्नुहोस् भनेर किने, के गर्ने होला भनेर सोध्नु भएको छ।
एसएचपिसी तुलनात्मक रूपमा हेर्दा तपाईँले किनिसक्नु भएको चाहिँ ठिकै छ, चार्ट राम्रै देखिएको छ होइन। नयाँ इन्ट्री गर्न ठिक नहुने भयो भने खास गरी यो पहिलाको एरिया भ्यालुबाटै बाउन्स हुन खोजेको छ र तपाईँले एसएचपिसी किनिसक्नु भएको छ भने तपाईँको त्यति नराम्रो स्टक छैन। हाइड्रोहरूमा पनि फन्डामेन्टली तुलनात्मक राम्रै स्टक हो। तपाईँहरूले बढेर जाने क्रममा फेरि पनि यो लगभग 670 680को एरियामा बेच्ने अवसर दिन सक्छ। यो भनेको अल टाइम हाई प्राइस हुन्छ। तपाईँले किन्नु भएको छ भने अलिकति होल्ड गर्नुहोस् र माथिल्लो एरियामा बेच्न सोच्नुहोस्, तपाईँलाई नाफा नै हुने सम्भावना छ। तुलनात्मक चार्ट पनि राम्रै छ। नयाँ इन्ट्री गर्न नभयो भने तपाईँले किनिसकेको स्टक चाहिँ नाफामा बेच्ने सम्भावना छ र तपाईँले त्यति नराम्रो स्टकमा पर्नु भएको छैन, तपाईँलाई नाफा हुने सम्भावना ज्यादा देखिन्छ एसएचपिसीबाट।
एउटा अर्को जिज्ञासा छ गुरु, एउटा ठुला लगानीकर्ताले सञ्चार माध्यममा पिसिबिएल किन्नुहोस्, लङ टर्मका लागि 3 साढे 3 वर्षमा यो डबल नै हुन्छ भनेर सल्लाह दिएको सुने, तर म त ट्रेडर हुँ, यो त अब ट्रेडिङ गर्नका लागि त टेक्निकल चार्ट हेर्नुपर्ने होला, टेक्निकल्ली ट्रेडिङको लागि मैले पिसिबिएल किन्नु उचित होला कि नहोला भनेर सोध्नु भएको छ।
तपाईँ टेक्निकल्ली रूपमा हेर्नुहुन्छ भने पिसिबिएल एउटा स्ट्रङ प्याटर्नमा छ होइन, यसको चाहिँ बक्स प्याटर्न बनाइरहेको छ, प्रत्येकचोटि एउटा कन्सोलिडेट लेभलबाट घट्न मानिरहेको छैन र माथिल्लो एरियामै गइरहेको प्याटर्न छ। तपाईँहरूले त्यति लामो समयको लागि त मुभ गर्ने अवस्था हुँदैन, त्यति लामो 3 वर्षमा डबल भए पनि हामीले 3 वर्षमा यदि यो डबल हुन्छ भने नि बढ्ने दिन चाहिँ तपाईँको हेर्नु 3 वर्षको दिनमा लगभग तपाईँको 100 अथवा 150 200 दिन मात्र बढेको हुन्छ, अरू दिन चाहिँ साइडवेज बसिरहेको हुन्छ। जस्तो तपाईँको यहाँ हेर्नु यो एरियामा यतिदेखि 4-5 दिन मुभ भयो, त्यसपछि 1 महिनाको साइडवेज बस तपाईँले हेर्न सक्नुहुन्छ भने लगभग 22 नोभेम्बरदेखि हेर्नु 4-5 दिन मुभ भएर यसको प्राइस 22 नोभेम्बरबाट 300बाट तपाईँको लगभग 400को आसपास पुग्यो र त्यसपछि 15-20 दिन 1 महिना साइडवेज भयो। फेरि त्यसपछि तपाईँको 7-8 दिन मुभ भएर यसको प्राइस 500को आसपास पुग्यो, त्यसपछि फेरि तपाईँको 3-4 महिना नै साइडवेज भएको छ। तपाईँ यदि टेक्निकल हेर्नुहुन्छ, ट्रेडिङ गर्नुहुन्छ भने प्रत्येकचोटि मुभमेन्टमा चाहिँ तपाईँले क्याच गर्ने हो र जुन बेला साइडवेज जान्छ त्यसबाट चाहिँ एक्जिट भएर अर्को स्टक जुनमा मुभमेन्ट आएको छ त्यसमा जाने हो। र हामीले त्यो 3 वर्ष 3.5 वर्ष डबल भयो भने तपाईँले त्यो स्टक 100 दिन मात्र होल्ड गर्नुभयो भने तपाईँले त्यो डबल भयो बराबरको क्यापिटल गेन चाहिँ गर्न सक्नुहुन्छ। ट्रेडिङको विशेषता भनेकै त्यही हो। र अहिले तपाईँलाई यदि मुभमेन्ट देखियो र यसमा इन्ट्री गर्ने समय आयो भने जस्तै तपाईँको कुनै पनि बेलामा अहिले पनि राम्रो कन्सोलेसन छ, कन्सोलेसन लामो भइसकेको छ, इन्ट्री गर्नको लागि चाहिँ अहिलेको प्राइसमा यो ठिक हुनसक्छ। जस्तै अहिले 513 छ होइन, 510देखि 15को बिचमा तपाईँले इन्ट्री गर्न पाउनु भने ठिक हुनसक्छ। र जब तपाईँको यो बक्स ब्रेक गरेर अर्को एरिया माथि जान्छ, त्यहाँ माथि गएर 2 दिन कन्सोलिडेट हुने बित्तिकै सेल गर्नु होला। त्यो चाहिँ तपाईँको अब 600को एरिया हुनसक्छ अथवा 570को एरिया हुनसक्छ र त्यसपछि फेरि तपाईँको 10-15 दिन कन्सोलेसनमा छोडिदिनु, फेरि ट्रेड गर्नु। तपाईँ प्रत्येक मुभमा ट्रेड गर्नु र कन्सोलेसनको एरियामा छोडेर ट्रेड गर्न सक्नुहुन्छ। अब इन्भेस्ट गरेर डबलै हुने भन्ने चाहिँ त्यो अब त्यस्तो केही पनि आधारहरू देखिँदैन होइन। तर पिसिबिएल तुलनात्मक राम्रो संस्था हो, तपाईँले लामो समय इन्भेस्ट गर्न सक्नुभयो भने राम्रो हुने सम्भावना चाहिँ छ।
अब एउटा अर्को जिज्ञासा छ गुरु, नबिल, एनआइसी एसिया जस्ता ब्याङ्क रोज्ने कि ट्रेडिङका लागि सिसिबिएल, सिबिएल जस्ता ब्याङ्क रोज्ने भनेर सोध्नु भएको छ।
हामीले ट्रेडिङ गरे पनि इन्भेस्टिङ गरे पनि तुलनात्मक स्ट्रङ संस्था किन्ने हो, फन्डामेन्टल स्ट्रङ होस्, बोनस डिभिडेन्ड हिस्ट्री स्ट्रङ होस्, ट्रेड गर्न पनि लगभग हामीले ट्रेड गर्न पनि र इन्भेस्ट गर्न पनि राम्रो संस्थामै गर्ने हो। राम्रो संस्था नै बढेर जाने सम्भावना ज्यादा छ नराम्रो भन्दा। अब त्यो हिसाबले हेर्नु नबिल एनआइसी राम्रो र सिबिएल सिसिबिएल तुलनात्मक रूपमा कमजोर संस्था भनेर तपाईँलाई थाहा छँदैछ, तपाईँले त्यही अनुसार नै क्याटेगोरी छुट्याउनु भएको छ भने आफूले ट्रेड गर्दा राम्रैमा गर्नुहोस् होइन। अलिकति कम प्रफिट भयो भने राम्रोमा गऱ्यो भने तपाईँको मार्केट करेक्सनमा रिस्क पनि कम हुन्छ र खास गरी राम्रो संस्था नै ज्यादा बढ्यो भने कम प्रफिट हुने सम्भावना पनि होइन, राम्रो संस्था नै ज्यादा बढेर जान्छ, ज्यादा बढ्ने भएको हुनाले नि त्यसको प्राइस माथि भयो। र तपाईँलाई म जहिले पनि ट्रेड गर्दा अथवा इन्भेस्टमेन्ट गर्दा पनि फन्डामेन्टली टेक्निकली रूपमा राम्रो संस्थामै जानुहोस् भनेर सल्लाह दिन चाहन्छु।
अब एउटा कम्प्लिमेन्ट छ गुरु, राम्रो कार्यक्रम, हाम्रो साथीहरू साथीभाइ सर्कलले पनि यो कार्यक्रमको नियमित फलो गर्ने गर्दछौँ, यसलाई निरन्तरता दिनुहोला भनेर हामीलाई म्यासेज गर्नुभएको छ हाम्रो एकजना दर्शकले।
हुन्छ, धन्यवाद, हेर्दै गर्नुहोला। फेरि पनि केही सल्लाह सुझाव छ भने तपाईँहरू हामीलाई दिन सक्नुहुन्छ।
अब यो अर्को प्रश्न छ गुरु, ट्रेडरले बोनस र राइटको पछाडि लाग्दा के होला भनेर सोध्नु भएको छ।
ट्रेडरले कहिले पनि बोनस र राइटको पछाडि लाग्ने होइन, इन्भेस्टरहरू लाग्ने हो, त्यो पनि राम्रो कम्पनीको बोनस र राइट खाने हो। नराम्रो कम्पनीको बोनस र राइट पछि मूल्य समायोजन भएपछि बढेर जाने सम्भावना कम हुन्छ। ट्रेडरले मूल्यको पछि लाग्ने, यदि तपाईँ ट्रेड गर्नुहुन्छ भने तपाईँको लागि प्राइस नै सबै कुरो होइन, प्राइस नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ मूल्यको पछाडि लाग्ने हो। जब कुनै पनि टेक्निकल रूपमा हेर्नुहोस्, कुनै पनि स्टकको मूल्य माथि जाने देखिन्छ भने तपाईँलाई राइट आओस्, बोनस आओस् अथवा केही पनि नआओस्, तपाईँलाई केही पनि फरक पर्दैन। यदि तपाईँ 5-7 दिन 10-15 दिन होल्ड गरेर नाफामा बेच्न सक्नुहुन्छ भने त्यो तपाईँलाई राइट आओस् कि बोनस आओस् केही नआओस् केही मतलब हुँदैन। जो इन्भेस्टर हुनुहुन्छ उहाँले चाहिँ राम्रो फन्डामेन्टली राम्रो कम्पनीको राइट बोनस खाएर पनि मूल्य समायोजनपछि बढ्ने सम्भावना भएको हुनाले ठिकै छ। फेरि कमजोर कम्पनीको चाहिँ राइट बोनस खान पनि नजानु भनेर सल्लाह दिन चाहन्छु। र ट्रेडरको खास ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ राइट बोनस तपाईँहरू केही नहेर्नुहोस्, मूल्य हेर्नुहोस्, राइट आउँदैछ कि छैन मतलब भएन, सरकार भएन, तर त्यो कम्पनीको मूल्य बढ्नेवाला छ भने जे कारणले होस् मूल्य बढ्ने सम्भावना तपाईँले चार्टमा देख्नुभयो, चार्टमा देखिन्छ, त्यो टाइम इन्ट्री गर्ने हो र बढेर एउटा लेभलमा स्टेबल हुन खोजिसकेपछि त्यो बेला एक्जिट गर्ने हो र फेरि अर्को कुन कम्पनीमा स्टक बढ्ने मूल्य बढ्ने सम्भावना छ त्यसमा इन्ट्री गर्ने हो। ट्रेडरले राइट र बोनस भन्दा पनि मूल्यको पछाडि लाग्नु हुन सल्लाह दिन चाहन्छु।
अर्को जिज्ञासा छ गुरु, ठुलो भोल्युम ट्रान्जेक्सन राम्रो हो कि होइन भनेर सोध्नु भएको छ।
ठुलो भोल्युम ट्रान्जेक्सन चाहिँ राम्रो हेर्नु, तुलनात्मक ठुलो भोल्युमले मान्छेले धेरै विश्वास गरेर सेयर बजारमा पैसा लगाएको छन्, धेरै मान्छेले पैसा लगाएको छन् भन्ने बुझिन्छ। ठुलो भोल्युम ट्रान्जेक्सन राम्रो हो, तर त्यो ट्रान्जेक्सन चाहिँ कतिखेर राम्रो हुन्छ भने जब मूल्य बढ्ने बेला हुन्छ। कुनै कम्पनीको मूल्य बढ्दैछ, बढ्दो क्रममा पनि मान्छेले धेरै पैसा लगाएको छन्, धेरै भोल्युम ट्रान्जेक्सन भएको छ भने मान्छेलाई त्यो कम्पनी विश्वास छ र विश्वास गरेर किनिरहेछन् भन्ने बुझिन्छ। तर यदि घटेकै बेला त्यो ठुलो भोल्युम आउने भने चाहिँ के बुझ्यो, घटेर मूल्य घटिरहेछ, मान्छे बेचिरहेछन्, अब मान्छे सस्तोमा पनि बेच्न चाहन्छन्, यसमा विश्वास छैन भन्ने बुझिन्छ। र खास गरी बढ्दो मार्केटमा बढ्दो मूल्यमा चाहिँ ठुलो भोल्युमको ट्रान्जेक्सनलाई राम्रो मानिन्छ र घट्दो मार्केटमा चाहिँ त्यसलाई सधैँ राम्रो भन्न सकिन्न।
एनएचपिसी के अब किन्ने बेला भएको हो भनेर सोध्नु भएको
एकचोटि हामी एनएचपिसीको चार्ट हेर्छौँ। एनएचपिसीको चार्ट हेर्न सक्नुहुन्छ। तुलनात्मक रूपमा एनएचपिसी माथिल्लो एरियामा छ र पहिलाको सपोर्टभन्दा पनि बढ्न सुरु गरिसकेको छ। खास गरी यो बेलाको करेक्सनबाट यी टच भएर बढ्न सुरु गरेको छ। अहिले किन्ने समय हो भनेर चाहिँ भन्न सकिने स्थिति छैन। हेर्नु, दुई दिन मार्केट बढ्दा भोल्युम आएको छैन र फेरि एक दिन दुई दिन बढ्यो भने नै पहिलाको रेजिस्टेन्समा पुग्छ। किन्ने समय चाहिँ होइन, हुनीले होल्ड गरेर अलिकति माथि बेच्न सक्ने स्थिति चाहिँ छ। जोसँग एनएचपिसी छ तपाईँहरूले चाहिँ माथि यो पहिलाको हाई क्लोजिङ अथवा पहिलाको हाई प्राइस हेर्नुहुन्छ भने पनि पहिलाको हाई प्राइस यो एरियामा पुगेको थियो, 530मा पुगेको थियो पहिलाको हाई प्राइस, अथवा पहिलाको हाई क्लोजिङ हेर्नुहुन्छ भने 500तिर, 500देखि 530सम्म तपाईँले बेच्ने अवसर हुनसक्छ। जोसँग छ पहिलो उहाँहरूको लागि, जोसँग यो स्टक पहिलादेखि छ उहाँहरूको लागि नयाँ इन्ट्री गर्नको लागि चाहिँ अब सपोर्टभन्दा माथि पुगिसकेको छ, यति माथि पुगिसकेको स्टकमा नयाँ इन्ट्री गर्नको लागि चाहिँ उचित समय नहुन सक्छ।
छ। डेभलपमेन्ट ब्याङ्क र फाइनान्स के होला अब भनेर सोध्नु भएको छ।
हामी डेभलपमेन्ट ब्याङ्कको चार्ट हेरौँ। डेभलपमेन्ट ब्याङ्क अलिकति 3 दिन डाउन भएर अलिकति रिभर्सलको सिग्नल दिएको छ, भोल्युम पनि ठिकै आएको छ। डेभलपमेन्ट ब्याङ्कहरू अलिकति अझै 1-2 दिन बढेर जाने सम्भावना हुन्छ। खास गरी पहिलाको हाई ब्रेक गरेर जाने सम्भावना पनि हुन्छ नि, पहिलाको हाईसम्म त मिनिमम पुग्ला, हामीले पहिलो टार्गेट पहिलाको हाई राख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क अहिलेलाई सर्ट पिरियडको लागि पोजिटिभ देखिन्छ, धेरै लामो समयको लागि चाहिँ होइन, छोटो समयको लागि तपाईँ 2-3 दिनको लागि हेर्नुहुन्छ भने पोजिटिभ देखिन्छ, तर तपाईँ लामो समयको लागि हेर्नुहुन्छ भने ठुलो मुभ आइसकेको छ, कुनै पनि समय फेरि तपाईँको 2-3 महिना 3-4 महिनाको कन्सोलेसन जान सक्छ। तर यदि सर्ट पिरियडको लागि 3-4 दिनको लागि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पोजिटिभ देखिन्छ। फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्सको पनि चार्ट लगभग फाइनेन्स चाहिँ अलिकति सर्ट पिरियडको लागि पनि अलिक जोखिम देखिएको छ। फाइनेन्स चाहिँ सर्ट पिरियड र लङ पिरियड दुइटैको लागि जोखिम देखिएको छ। अलि माथि धेरै माथि पुगिसकेको छ होइन, अल टाइम हाईकै लेभलमा छ, कुनै पनि बेला कन्सोलेसन जान सक्छ। आफूसँग भएको स्टकहरू छ भने चाहिँ तपाईँले टार्गेट लिएर बस्नुहोला, ट्रेलिङ स्टप लस लगाएर बस्नुहोला, प्रफिट बुक गर्न रेडी हुनुहोला। अब नयाँ इन्ट्री गर्ने चाहिँ फाइनेन्समा चाहिँ समय देखिँदैन, सर्ट पिरियडको लागि पनि देखिँदैन।
हस्, धन्यवाद गुरु, आफ्नो अमूल्य समय दिएर विभिन्न हाम्रा दर्शकहरूले राख्नुभएका जिज्ञासालाई समाधान गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
धन्यवाद, आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। अब यदि तपाईँहरूले आगामी कार्यक्रममा पनि टेक्निकल एनालाइसिससँग सम्बन्धित विभिन्न जिज्ञासाहरू छन् भने हाम्रो कमेन्टमा अथवा विभिन्न माध्यमबाट हामीलाई पठाउन सक्नुहुनेछ। हामीले पालैपालो सम्भव भएसम्म तपाईँहरूका जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र पुनः फेरि एकपटक हामी भन्न चाहन्छौँ, तपाईँले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको बारेमा राम्रोसँग अध्ययन गरेर लगानी गर्नुहोला। हाम्रो यो कार्यक्रमलाई नै आधार मानेर, हामीले विश्लेषण गरेको कुरालाई नै आधार मानेर कुनै पनि कम्पनीको सेयर कारोबार नगर्न हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद।